यूहन्ना 3:30 पदलाई हामी हेर्नेछौँ। यूहन्ना 3:30 पद। ओके, विशेष गरेर चारवटा विषय यो हप्ताभरि मेरो हृदयमा खेलिरहेको थियो अनि भनौँ त्यो विषयमा म प्रचार गर्दिनँ, तर म परिचयको रूपमा त्यसलाई भन्दैछु। परमेश्वरको अनुग्रह अत्यन्तै महत्त्वपूर्ण कुरा हो, परमेश्वरको अनुग्रह। त्यसपछि दोस्रो, येशू ख्रीष्टले सिद्धाउनु भएको कार्य, हैन, येशू ख्रीष्टले सिद्धाउनु भएको कार्य। अनि तेस्रो चाहिँ हैन नम्रता, हैन नम्रता धारण गर्नु, जुन विषयमा आज म प्रचार गर्दैछु। त्यसपछि परमेश्वरको प्रेम, ओके, परमेश्वरको प्रेम लाग्छ। यो चारवटा विषयमा जब हामी गहिरिन्छौँ, अरू पनि विषय महत्त्वपूर्ण विषय छन् बाइबलमा, जस्तो कि हामी विश्वास, कृपाहरू धेरै कुराहरू लिन सक्छौँ। तर यो चारवटा विषयमा जब हामी गहिरिँदछौँ भने, बाइबलीय तरिकाले गहिरिँदछौँ भने यसले हामीलाई परमेश्वरको हिँडाइमा धेरै फरक पार्दछ। त्यही कारणले जब हामी यूहन्ना 3:30 हेर्छौँ भने त्यहाँ छेउ बप्तिस्मा दिने यूहन्नाले केही कुराहरू बताउँदैछन्। जस्तो हामी हेर्न सक्छौँ हैन, 27 पददेखि यूहन्नाले जवाब दिएर भने, स्वर्गबाट मानिसलाई नदिएसम्म त्यसले केही पनि पाउन सक्दैन। म ख्रीष्ट होइन, तर म चाहिँ उहाँको अघि पठाइएको हुँ भनी मैले भनेर तिमीहरू आफैलाई मेरो विषयमा गवाही दिन्छौ। 29 पद, जससँग दुलही छन् तिनी दुलहा हुन्, तर उभिएर तिनको कुरा सुन्ने दुलहाको साथी चाहिँ दुलहाको स्वरको कारणले साह्रै आनन्दित हुन्छ। यसकारण मेरो आनन्द पुरा भएको छ। उहाँ बढ्नुपर्छ तर म चाहिँ घट्नुपर्छ। ओके, के गर्नुपर्छ? उहाँ बढ्नुपर्छ तर म चाहिँ घट्नुपर्छ। के हामी सबै बताउन सक्छौँ? 1 2 3। मलाई लाग्छ योभन्दा अलिक ठुलो स्वरले तपाईँहरू गर्न सक्नुहुन्छ। 1 2 3। होइन, उहाँ बढ्नुपर्छ तर म चाहिँ घट्नुपर्छ। उहाँ भन्नुको मतलब येशू ख्रीष्ट, होइन, येशू ख्रीष्ट बढ्नुपर्छ, म चाहिँ के गर्नुपर्छ? घट्नुपर्छ। एउटा पास्टर बुवाले दिनुभएको उदाहरण थाहा छ, अनि यहाँ छेउ येशू ख्रीष्ट हुनुहुन्छ, अनि जति म घट्छु उहाँ अग्लो अग्लो, होइन, अग्लो अग्लो उहाँ देखिँदै जानुहुन्छ, अनि उहाँ उचालिनुहुन्छ। उहाँ चाहिँ बढ्नु अनि म चाहिँ घट्नु। वाह, प्रभु हामी धन्यवाद दिन्छौँ। यो वचनलाई तपाईँले आशिष दिनुहोस् र यसमा अभिषेक गर्नुहोस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। ओके, उहाँ चाहिँ बढ्नुपर्छ, म चाहिँ के गर्नुपर्छ? घट्नुपर्छ। यसको मतलब यो होइन कि मेरो हाइट 5.8 थियो भने अब भोलि बिहान उठेर नाप्दाखेरि 5.6 हुनुपर्छ, त्यसरी पर्सि उठ्दाखेरि 5.5 हुनुपर्छ भन्ने होइन। अनि त्यसरी घट्दै जाने भने एक दिन हामी मिलाउँछौँ, होइन, तर त्यो भनेको होइन, होइन। तर उहाँ चाहिँ बढ्नु, अनि येशू ख्रीष्ट चाहिँ बढ्न जरुरी छ, म चाहिँ घट्न जरुरी छ। के यदि कोही प्रचारकले भन्न सक्छ आज यो कुरालाई? के हरेक विश्वासीले आफ्नो हृदयमा यो कुरालाई राख्न सक्छ? जुन कुरा यूहन्नाले बप्तिस्मा दिने यूहन्नाले आफ्नो हृदयमा राखे, म चाहिँ घट्नुपर्छ, उहाँ चाहिँ बढ्नुपर्छ। अनि धेरै अगाडि एउटा पत्रिका हेर्दै थियौँ हामी, अनि त्यो पत्रिकामा एउटा चङ्गाईको कार्यक्रमको, भनौँ न लगभग A4 साइजको पेपरमा चङ्गाईको कार्यक्रमको विज्ञापन थियो। अनि त्यहाँ चाहिँ जो चङ्गाई गर्नेवाला प्रचारक थियो, मलाई लाग्दैन कि त्यो व्यक्ति पूर्ण रूपले अभिषिक्त हो भन्ने। चङ्गाई गर्ने जो वक्ता थियो, प्रचारक थियो, उसको फोटो चाहिँ टाढेबाट पनि देख्न सकिँदैन। A4 साइजको पेपरलाई यस्तो गर्यो भने टाढेबाट पनि यो व्यक्ति रहेछ भन्ने, होइन। अनि तर पुरै त्यहाँ चाहिँ अरू कुराहरू लेखिएको थियो, पढ्दै जाँदाखेरि एक ठाउँमा पनि येशू ख्रीष्टको नाम, एक ठाउँमा पनि येशू ख्रीष्टको नाम छैन। वाह, सबै कुरा छ, वक्ताको ठुलो फोटो छ, राम्रा राम्रा शब्दहरूमा लेखेको छ, पुरै पानामा रातो अक्षरमा पढ्न सक्ने, तर येशू ख्रीष्टको नामै छैन। तर काम चाहिँ के? चङ्गाई। वाह, अचम्म लाग्यो, हैन? कसलाई उचालिँदैछ त्यहाँ चाहिँ? के हामी येशू ख्रीष्टलाई चङ्गाईभन्दा माथि उचाल्न सक्दैनौँ? हैन, चङ्गाई गर्नु हुने येशू ख्रीष्टलाई हामीले उचाल्न जरुरी छ कि चङ्गाईलाई उचाल्न जरुरी छ? येशू ख्रीष्टलाई। कारण उहाँले चङ्गाई गर्न सक्नुहुन्छ, उहाँले जीवन दिन सक्नुहुन्छ, उहाँ हुनुहुन्छ। उहाँलाई यहाँ छु यूहन्नाले भन्दैछन् उहाँ बढ्नुपर्छ, म चाहिँ घट्नुपर्छ। कारण किन यो राम्रो हो। अनि यही नै हो, यही उद्देश्यको निम्ति म यहाँ छेउ आएँ। के हरेक पास्टरले यो कुराहरू भन्न सक्छ?
यो सेवकाईमा जुन जिम्मेवारी परमेश्वरले मलाई दिनुभएको छ, म चाहिँ घट्नुपर्छ। म मेरो निम्ति प्रचार गर्दिनँ, मेरो बढाइको निम्ति, मेरो उचाइ वृद्धिको निम्ति, म प्रख्यात हुनको निम्ति म अनुग्रहको सन्देश प्रचार गर्दिनँ, तर म घट्छु, होइन, तर म घट्छु, होइन, तर म घट्छु, अनि उहाँ बढ्नुहुन्छ, अनि उहाँ बढ्नुहुन्छ। के हरेक विश्वासीले यो भन्न सक्छ? के हरेक परमेश्वरको जनले आज यो भन्न सक्छ कि उहाँ बढ्नुपर्छ अनि म चाहिँ घट्नुपर्छ? किन यूहन्नाले यो भन्न सके? यस्तो लाग्छ अहिलेको संसारमा मानिसहरूलाई भन्न सबभन्दा गाह्रो पर्ने कुरा नै यही हो। म चाहिँ होइन, अहिलेको संसारमा के छ, म चाहिँ बढ्नुपर्छ, म चाहिँ उचालिनुपर्छ, मलाई चाहिँ सबैले देखिनुपर्छ, कार्यक्रममा स्टेजमा सबभन्दा ठुलो कुर्सी मेरो हुनुपर्छ, म चाहिँ बढ्नुपर्छ। अनि यस्तो लाग्छ अहिलेको जमानामा, अहिलेको यो समयमा मानिसहरूलाई धेरै गाह्रो हुन्छ कि म चाहिँ घट्नुपर्छ। हामी भन्न सक्छौँ? यसो हृदयमा सोचौँ त, साँच्चै म भन्न सक्छु म चाहिँ घट्नुपर्छ, उहाँ चाहिँ बढ्नुपर्छ? र वा भने यूहन्नाले यहाँ छेउ अत्यन्तै होइन भारी कुरा गर्दैछन्, यहाँ छेउ अत्यन्तै भनौँ मानिसहरूको निम्ति गाह्रो कुरा यहाँ छेउ गर्दैछन्। अब किन बप्तिस्मा दिने यूहन्नाले यो कुरा भन्न सके त? किन उनले यो कुरा भन्न सके कि म चाहिँ घट्नुपर्ने, म चाहिँ घट्नुपर्ने, उहाँ चाहिँ बढ्नुपर्ने, उहाँको नाम उचालिन जरुरी छ, उहाँ प्रचारिनुपर्छ। र उहाँले आफ्नो प्राण दिनुभयो, मैले दिएन। उहाँले आफ्नो रगत बगाउनु भयो, मैले बगाइनँ। उहाँले मेरो चङ्गाइ गर्नुभयो, उहाँले मलाई मुक्ति दिनुभयो, मैले दिइनँ, मैले आफैले त्यो कुराहरू पाइनँ। उहाँ हुनुहुन्छ, म उहाँलाई उचाल्न चाहन्छु। उहाँ उचालिनुले चाहिँ सबै कुराहरू भर पर्छ। किन बप्तिस्मा दिने यूहन्नाले यो कुराहरू गर्न सके? तीनवटा बुँदा म तपाईँहरूलाई बाँड्न चाहन्छु। पहिलो बुँदा छ, उनी पवित्र आत्माले भरिपूर्ण भएका व्यक्ति थिए, पवित्र आत्माले भरिएका व्यक्ति थिए। उनी संसारिक शिक्षाहरूद्वारा होइन, संसारिक प्राप्तिहरूको निम्ति, सफलताको निम्ति र आफ्नो नाउँ बढाउनको निम्ति ती कुराहरूले भरिएका थिएनन्, तर उनी केले भरिएका थिए? पवित्र आत्माले भरिएका थिए। जब हामी लुका 1:15 हेर्छौँ भने आमाको गर्भदेखि नै पवित्र आत्माले भरिएका व्यक्ति बप्तिस्मा दिने यूहन्ना थिए। जब हामी लुका 1:15 हेर्छौँ भने आमाको गर्भदेखि नै पवित्र आत्माले भरिएका व्यक्ति यूहन्ना थिए। वा, पवित्र आत्माले भरिएको व्यक्ति। अनि जब एउटा विश्वासी पवित्र आत्माले भरिपूर्ण हुन्छ तब उसले भन्न सक्छ कि आफ्नो दैनिक जीवनमा म चाहिँ घट्नुपर्छ, उहाँ चाहिँ बढ्नुपर्छ। एउटा पवित्र आत्माले भरिएको व्यक्तिले मात्र यो कुरा भन्न सक्छ। एउटा पवित्र आत्माले भरिएको पास्टरले, अगुवाले, परमेश्वरको सेवकले मात्र यो कुराहरू भन्न सक्छ कि म चाहिँ घट्नुपर्छ, उहाँ बढ्नुपर्छ। जसरी यहाँ थियो बप्तिस्मा दिने यूहन्ना पवित्र आत्माले भरिएका थिए। त्यही भएर एफिसी 5:18 विश्वासीहरूलाई भनेको छ, पवित्र आत्माले भरिपूर्ण हव, दाखमद्य नमात्यो, कारण यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हव। जब कुनै विश्वासी पवित्र आत्माले भरिपूर्ण हुन्छ भने उसले यो संसारमा फरक पार्दछ, उसले यो संसारमा फरक पार्दछ। यो संसारको नेताहरूले यो संसारलाई फरक पार्नेवाला छैनन्, कारण किन? उनीहरू एक दिन बितेर जानेछन्। यो संसारको शिक्षा, यो संसारमा जति पनि कुराहरू छन् त्यो कुराले यहाँ फरक पार्नेवाला छैन। तर मात्र पवित्र आत्माले भरिएको प्रचारकले, पवित्र आत्माले भरिएको परमेश्वरको वचनको विद्यार्थीले, पवित्र आत्माले भरिएको एउटा परिवारको अगुवाले, पवित्र आत्माले भरिएको एउटा विश्वासीले यो संसारमा असर पार्दछ, फरक पार्दछ। कारण किन? उसले भन्न सक्छ कि म चाहिँ घट्नु अनि येशू ख्रीष्ट चाहिँ बढ्नु। म उहाँलाई बढाउन चाहन्छु, म उहाँलाई बढाउन चाहन्छु, उहाँलाई उचाल्न चाहन्छु, मेरो जीवनबाट म उहाँलाई उचाल्न चाहन्छु। उहाँ चाहिँ हुनुहुन्छ सर्वशक्तिमान, उहाँ चाहिँ हुनुहुन्छ सर्वव्यापी, सर्वज्ञानी। वाह, कस्तो होला नि हाम्रो घरमा येशू ख्रीष्टको नाम उचालिन्छ भने, हाम्रो परिवारमा येशू ख्रीष्टको नाम उचालिन्छ भने कसो होला? हाम्रो मण्डलीमा, हाम्रो सङ्गतिमा, हाम्रो भेटघाटमा येशू ख्रीष्टको नाम उचालिन्छ भने कसो होला? हाम्रो मिसनमा, जुन मिसनमा येशू ख्रीष्टले हामीलाई राख्नुभएको छ त्यो मिसनद्वारा येशू ख्रीष्टको नाम उचालिन्छ भने हाम्रो सेवकाईमा, हाम्रो जिम्मेवारीमा, हाम्रो कलेजमा, हाम्रो बाइबल अध्ययनमा, विवाहित जोडीमा येशू ख्रीष्टको नाम उहाँ बढ्नुभयो भने कस्तो होला? हामी घट्यौँ भने तर हाम्रो जीवनमा उहाँ बढ्नुभयो भने के होला? वाह, त्यसले फरक पार्दछ। अनि जब हामी पवित्र आत्माले परिपूर्ण हुन्छौँ भने हामी भन्न सक्छौँ कि येशू तपाईँ बढ्नुहोस् मेरो जीवनमा, म घट्छु प्रभु, यही नै मेरो निम्ति फाइदा छ। कारण जति तपाईँ माथि उचालिनु भयो मेरो जीवनबाट, त्यही नै मेरो सफलता हो, त्यही नै मेरो चाहना हो। त्यसैको निम्ति तपाईँले मलाई बोलाउनु भएको छ। बप्तिस्मा दिने यूहन्नाले पवित्र आत्माले भरिपूर्ण भएको कारणले उनले यो कुराहरू बताउन सके। र आज विश्वासी पनि जब पवित्र आत्माले भरिपूर्ण हुन्छ भने उसले आफ्नो दैनिक जीवनमा यो कुराहरू भन्न सक्छ कि येशू ख्रीष्ट चाहिँ बढ्नु, म चाहिँ घट्न जरुरी हुन्छ।
दोस्रो कारण याद गरौँ, मैले तिनवटा कारण भन्छु भनेको थिएँ। दोस्रो कारण किन बप्तिस्मा दिने यूहन्नाले यो कुराहरू भन्न सके? कारण किन? उनलाई आफ्नो मिसन र बोलावट थाहा थियो। बप्तिस्मा दिने यूहन्नालाई आफ्नो मिसन के हो र आफ्नो बोलावट के हो थाहा थियो। याद गरौँ त, उनी येशू ख्रीष्टको मसीहको मार्ग तयार पार्नको निम्ति यशायाह 40 अध्यायमा मसीहको बाटो मार्ग तयार पार्नको निम्ति मत्ती 1 र 2 अध्यायमा, मसीहको बाटो तयार पार्नको निम्ति लुका 1 अध्यायमा उनी भन्दै थिए कि यस मसीह आउँदै हुनुहुन्छ र उहाँको साक्षी दिन, उहाँको मार्ग तयार पार्नको निम्ति। यसो लाग्छ हामी पनि येशू ख्रीष्टको मार्ग तयार यहाँ छेउ पार्दैछौँ। उनलाई थाहा थियो उनी कुन मिसनमा छन् भन्ने कुरा, उनलाई थाहा थियो उनको बोलावट के हो भन्ने कुरा। उनलाई पवित्र आत्मा भरिएको कारणले, परमेश्वरसँग उनको नजिकको सम्बन्ध भएको कारणले उनी कुन मिसनमा छन् उनलाई ठ्याक्कै थाहा छ। हामी मानिसहरूलाई परिवर्तन गर्न सक्दैनौँ, येशू ख्रीष्टले मात्र परिवर्तन गर्न सक्नुहुन्छ। हामी मानिसहरूलाई मुक्ति दिन सक्दैनौँ, येशू ख्रीष्टले मात्र मुक्ति दिन सक्नुहुन्छ। हामी यसरी नै बप्तिस्मा दिने यूहन्ना जस्तै यो संसार जहाँ उजाड स्थान छ, जहाँ छेउ मानिसहरूले परमेश्वरलाई खोज्दैनन्, त्यहाँ छेउ हामी परमेश्वर परमेश्वर हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ भने हामी प्रचार गर्छौँ। उनलाई आफ्नो मिसन र बोलावट थाहा थियो, जसको कारणले उनले भन्न सके कि येशू ख्रीष्ट चाहिँ बढ्नु, म चाहिँ घट्न जरुरी छ। जब विश्वासीले आफ्नो बोलावट र आफ्नो मिसनलाई थाहा गर्छ, या चाहिँ येशू ख्रीष्टले हामीलाई महान मिसन हस्तान्तरण गरिदिनु भएको छ, महान मिसन सह हस्तान्तरण उहाँले दिनुभएको छ, जुन हामी मत्ती 28:18-20 देख्छौँ। जाओ जाओ, कहाँ जाओ, जाओ संसारको अन्तसम्म जाओ, उनीहरूलाई बप्तिस्मा दियो पिता पुत्र पवित्र आत्माको नाउँमा। अनि मैले जे जे कुराहरू सिकाएँ उनीहरूलाई त्यो आज्ञा पालन गर्न सिकाऊ र त्यसपछि उनीहरूलाई चेलापनमा डोर्यायो। चेलापन हामीलाई एउटा महान मिसन हस्तान्तरणमा हामीलाई परमेश्वरले एउटा उद्देश्यको निम्ति बोलाउनु भएको छ। हामी यहाँ चाहिँ उद्देश्यविहीन छैनौँ। हामी त्यतिकै यस ठाउँमा बसेर एउटा प्रवचन सुनिरहेका छैनौँ। हामीले यहाँ सुन्नुको कारण, हामी यहाँ छेउ भेला हुनुको कारण त्यहाँ चाहिँ एउटा मिसन छ, त्यहाँ चाहिँ एउटा बोलावट छ, त्यहाँ चाहिँ परमेश्वरको एउटा महान उद्देश्य छ र त्यो महान उद्देश्यमा हामी सरिक भइरहेका हुन्छौँ। हामी त्यो महान उद्देश्यमा सरिक भइरहेका छौँ। यहाँ छेउ बप्तिस्मा दिने यूहन्नालाई आफ्नो मिसन र बोलावट थाहा भएको कारणले उनले भन्न सके कि येशू ख्रीष्ट चाहिँ बढ्नु र म चाहिँ घट्न जरुरी छ। अनि जब विश्वासीलाई परमेश्वरले हामीलाई जुन मिसनमा राख्नु भएको छ त्यो मिसन उसले थाहा गर्छ। जब विश्वासीले जुन बोलावटमा परमेश्वरले राख्नु भएको छ त्यो बोलावटलाई थाहा गर्छ, तब उसले फरक पार्दछ। अघि पवित्र आत्माले भरिपूर्ण विश्वासीले, पास्टरले, त्यसपछि सम्पूर्ण पवित्र आत्मा भरिपूर्ण, पवित्र आत्माले भरिपूर्ण व्यक्तिले असर पार्दथ्यो भने अब यहाँ छेउ आफ्नो मिसन र परमेश्वरले दिनुभएको मिसन र परमेश्वरले दिनुभएको बोलावटलाई थाहा गरेको व्यक्तिले यहाँ छेउ फरक पार्दछ। उसले भन्न सक्छ कि म यो संसारमा येशू ख्रीष्टको निम्ति जिउँछु, म मेरो निम्ति जिउँदिनँ, म मेरो निम्ति जिउँदैन, म मेरो परिवारको निम्ति मात्र जिउँदिनँ, म यो संसारको निम्ति मात्र जिउँदिनँ, तर मलाई जिउनको निम्ति एउटा उच्च आधार छ, त्यो हो येशू ख्रीष्ट। म येशू ख्रीष्टको निम्ति, म किन यस संसारमा छु मलाई थाहा छ, म किन बाइबल कलेजमा छु मलाई थाहा छ, म किन सङ्गतिमा छु मलाई थाहा छ, म किन यस ठाउँमा छु र म के गर्दैछु मलाई थाहा छ। कारण किन? परमेश्वरले मलाई मिसनमा राख्नु भएको छ र एउटा महान बोलावटले, उच्च बोलावटले, पवित्र बोलावटले, स्वर्गीय बोलावटले उहाँले मलाई बोलाउनु भएको छ। त्यसले फरक पार्दछ, त्यसले फरक पार्दछ। अनि बप्तिस्मा दिने यूहन्नाले भन्न सके कि तपाईँ चाहिँ बढ्न जरुरी छ, म चाहिँ घट्न। तेस्रो अनि अन्तिम बुँदा, नम्रता धारण गरेको व्यक्ति। वाह, अनि नम्रता याद गरौँ त, 10वटा छत्र छाया मध्ये होइन, जुन हामीलाई पास्टर बुवाले, पास्टर कालले र सँगै बारम्बार पास्टर बुवाले यो कुरालाई याद दिलाइराख्नुहुन्छ। 10वटा छत्र छाया मध्ये दशौं छत्र छाया के थियो? पढ्नु भएन कि क्या? के योभन्दा ठुलो स्वरले बोल्न सक्नुहुन्छ तपाईँ?
नम्रता।
सन्तोषलाई थाहा छैन, जसलाई थाहा छैन सन्तोषसँग सम्पर्क राख्नुहोस्, कति मोबाइल नम्बर ओके, 10 मध्ये होइन दशौं छत्र छाया चाहिँ नम्रता, नम्रताको छत्र छाया। एउटा नम्र व्यक्तिले मात्र भन्न सक्छ कि म चाहिँ घट्न जरुरी छ र येशू ख्रीष्ट चाहिँ बढ्न जरुरी छ, म चाहिँ घट्छु मेरो जीवनमा, त्यसको मतलब म आफैलाई तुच्छ ठान्छु भन्न खोजेको होइन। याद छ हामीलाई नम्रताको परिभाषा, म मेरो जीवनबाट येशू ख्रीष्टको बढाइ भएको चाहन्छु। एउटा नम्र व्यक्तिले मात्र त्यसो भन्न सक्छ, जो परमेश्वरको अगाडि र मानिसहरूको अगाडि नम्र व्यक्तिले भन्न सक्छ कि येशू ख्रीष्ट चाहिँ मेरो जीवनबाट बढ्न र म चाहिँ मेरा कुराहरू अनि आफ्ना कुराहरू चाहिँ घट्न जरुरी छ। बाइबलले नम्रताको विषयमा धेरै ठुलो फराकिलो रूपमा शिक्षा दिएको हामी पाउँदछौँ। अनि नम्रताको विषयमा धेरै बताइएको हामी पाउँदछौँ। तपाईँले नम्रताको विषयमा जताततै पाउनुहुन्छ, जताततै पाउनुहुन्छ। येशू ख्रीष्ट स्वयं आफैले भन्नुभयो, म कहाँ आओ हे बोझले थाकिएका र दबिएकाहरू, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। कारण किन? म नम्र र दीन छु। र म नम्र र दीन छु। र म नम्र र दीन छु। अनि यस्तो लाग्छ पत्रुसले, जब हामी पहिलो पत्रुस 5:5 पढ्छौँ भने पत्रुसले विशेष गरेर अगुवाहरूलाई, एल्डरहरूलाई, पास्टरहरूलाई, गोठालाहरूलाई भन्दैछन् कि नम्रता धारण गर, नम्रतालाई धारण गर। यहाँ चाहिँ हामीले धारण गर्ने भन्ने एउटा वचनै प्रचार गरेका छौँ, जसको अर्थ लगाऊ, होइन, नम्रतालाई लगाऊ, एउटा कपडा जसरी लगाऊ, होइन, नम्रताले आफैलाई ढाक, होइन, नम्रताले आफैलाई ढाक, पानी परिरहेको छ, नम्रताको छाता ओढ, अथवा नम्रतालाई पहिर, होइन, नम्रतालाई पहिर। यहाँ चाहिँ जब येशू ख्रीष्टले चेलाहरूको पाउ धुँदै हुनुहुन्थ्यो यूहन्ना 13 अध्यायमा, यहाँ चाहिँ कतिलाई यो घटना याद छ?
Jesus Christ
येशू ख्रीष्टले चेलाहरूको पाउ धुनुभयो। अनि उहाँले, मलाई लाग्छ पत्रुसले जब पहिलो पत्रुस 5:5 त्यहाँ चाहिँ अगुवाहरूलाई, पास्टरहरूलाई, गोठालाहरूलाई नम्रताले धारण गर भन्दै गर्दाखेरि उनले अवश्य पनि आफ्नो दिमागमा, आफ्नो सोचमा, आफ्नो मननमा यूहन्ना 13 अध्यायको घटनालाई, होइन, जुन दिन येशू ख्रीष्टले चेलाहरूको पाउ धुनुभयो, अवश्य पनि मलाई लाग्छ धेरै हदसम्म उनले यो कुरालाई आफ्नो मनमा मनन गरिरहेका थिए, आफ्नो सोचमा मनन गरिरहेका थिए। त्यो समय येशू ख्रीष्टले आफ्नो वस्त्रहरू एक ठाउँमा राखिदिनु भयो र त्यसपछि तौलियाले आफैलाई बाँध्नुभयो। पास्टर स्यालरले यो हप्ता भन्दै हुनुहुन्थ्यो अत्यन्त सुन्दर ढङ्गले, अनि उहाँले नम्रतालाई, भनौँ उहाँले तौलिया बाँधेर अनि उहाँ सेवामा जानुभयो, अनि चेलाहरूको पाउ धुन जानुभयो। अनि यहाँ चाहिँ पत्रुसले भन्दैछ नम्रतालाई धारण गर, अनि जब तिमी सेवामा हुन्छौ, जब तिमी मण्डलीको सेवामा हुन्छौ अथवा जब तिमी परिवारको सेवामा हुन्छौ, त्यो तौलिया लगाऊ अनि त्यो नम्रतालाई लगाऊ, त्यसले तिमीलाई ढाक, त्यसले तिमीलाई सुन्दर बनाउँछ। कारण किन? तिमी भन्न सक्छौ त्यतिखेर कि येशू ख्रीष्ट मेरो जीवनबाट बढ्न जरुरी छ, म चाहिँ घट्न जरुरी छ। अनि त्यही ठाउँमा पत्रुसले भन्छन्, तपाईँ मेरो पाउ किन धुने? तपाईँ मेरो पाउ किन धुने? तपाईँ भनौँ न त्यो होइन नि त। तपाईँ येशू ख्रीष्टले भन्नुहुन्छ तिमीले अहिले बुझ्दैनौ यो कुरा। वा कतिपय कुराहरू हामी अहिले बुझ्न सक्दैनौँ, धन्यवाद परमेश्वर। र धेरै कुराहरू हामीलाई थाहा छैन, धेरै कुराहरू हामी बुझ्न सक्दैनौँ। अनि अहिले हामीलाई धेरै धन्यवाद परमेश्वर, तपाईँले सिकाउनुहुन्छ एक दिन मलाई, तपाईँले बताउनुहुन्छ एक दिन मलाई। म धेरै कुराहरू बुझ्दिनँ, तपाईँले सिकाउनुहुन्छ मलाई, तपाईँले बुझाउनुहुन्छ मलाई।
I don't know all the things
अनि त्यहाँ छेउ पत्रुसलाई अहिले तिमी बुझ्दैनौ, पछि तिमी बुझ्छौ, एउटा समयमा तिमी बुझ्छौ। पत्रुसले त्यो कुरालाई बुझे। कारण किन? उनले अगुवाहरूलाई भन्दछन् कि पास्टरहरूलाई, गोठालाहरूलाई, हरेक विश्वासीलाई उनले त्यहाँ चाहिँ भन्दैछन् कि नम्रतालाई धारण गर। अनि जब तिमी सेवामा हुन्छौ अनि आफ्नो वस्त्रलाई साइडमा लगाऊ र तिमी त्यो तौलिया बाँध, नम्रतालाई बाँध, धारण गर र त्यसपछि तिमी सेवामा जाऊ। वाह, होइन, चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा। अनि सेवामा नम्रता। अनि जब एउटा नम्र व्यक्तिले भन्न सक्छ कि येशू ख्रीष्ट मेरो जीवनबाट उचालिनु जरुरी छ अनि म चाहिँ घट्न जरुरी छ। अनि येशू ख्रीष्टले पाउ धुनुभयो, याद गरौँ त, येशू ख्रीष्टले पाउ धुनुभयो। वाह। त्यही भएर येशू ख्रीष्टले यूहन्ना 12:13 भन्नुहुन्छ, म उचालिएँ भने सबै मानिसलाई म कहाँ तान्नेछु। हेर्नुहोस् त, र म उचालिएँ भने तपाईँको जीवनबाट येशू ख्रीष्ट उचालिन सक्नुहुन्छ। तपाईँको जीवनबाट, तपाईँ र मेरो, हामी प्रत्येकको जीवनबाट येशू ख्रीष्ट उचालिन चाहनुहुन्छ। तपाईँ र हाम्रो सानो जिम्मेवारीदेखि लिएर ठुलो जिम्मेवारीदेखि लिएर सानो सेवकाई, कुनै पनि सेवकाई, कुनै पनि जिम्मेवारी सानो हुँदैन, तर एउटा क्षेत्रगत हिसाबले जुनसुकै स्थानमा परमेश्वरले हामीलाई राख्नुभएको छ त्यहाँद्वारा उहाँ उचालिन चाहनुहुन्छ। जब उहाँले मलाई क्वायर लिडरको रूपमा राख्नुहुन्छ, म होइन, उहाँ उचालेको उहाँ चाहनुहुन्छ। जब पास्टरको रूपमा उहाँले मलाई कुनै मण्डलीमा राख्नुहुन्छ भने म होइन, उहाँ उचालेको चाहनुहुन्छ। जब एउटा शिक्षकको रूपमा परमेश्वरले मलाई राख्नुहुन्छ भने म होइन, उहाँ उचालेको चाहनुहुन्छ। जब एउटा परिवारलाई डोर्याउनको निम्ति, परमेश्वरमा परिवारलाई डोर्याउनको निम्ति परमेश्वरले मलाई राख्नुहुन्छ भने म होइन, उहाँ उचालेको चाहनुहुन्छ। हाम्रो मण्डली होइन, हाम्रो समूह होइन, उहाँ उचालेको चाहनुहुन्छ। हाम्रो समूहद्वारा, हाम्रो बोलावटद्वारा, हाम्रो मण्डली, हाम्रो सङ्गतिद्वारा परमेश्वर येशू ख्रीष्ट उचालिन चाहनुहुन्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, जब म उचालिन्छु, जब म उचालिन्छु, त्यसपछि सबै मानिसलाई म तान्नेछु।
वा होइन, आज हामी विभिन्न ठाउँबाट तानिएर यस ठाउँमा आएका छौँ। अनि अन्तिममा, होइन, अन्तिममा, अत्यन्तै अन्तिममा भजन सङ्ग्रह 34:2 भन्दछ, नम्रले सुन्छ र खुसी हुन्छ। होइन, नम्रले सुन्छ र खुसी हुन्छ। यस्तो हुन्छ होइन, कुनै व्यक्ति नम्रताले धारणा गर्दछ भने होइन, दैनिक जीवनमा उसलाई सिकाउन अत्यन्तै सजिलो हुन्छ, उसलाई बाइबल सिकाउन अत्यन्तै सजिलो हुन्छ। जब एउटा अगुवा, एउटा पास्टर, एउटा विद्यार्थी नम्र हुन्छ भने उसले आफ्नो शिक्षकबाट, उसले आफ्नो पास्टरबाट, उसले जुनसुकै पवित्र आत्माले अभिषेक भएको व्यक्तिबाट उसले सिकिरहन सक्छ, ऊ सुनिरहन सक्छ। अनि कतिपय मानिसलाई सिकाउन अत्यन्तै गाह्रो हुन्छ। कारण किन? सायद हुनसक्छ घमण्ड, मलाई सबै कुरा थाहा छ, अनि मैले सबै कुरा जानेको छु, यो कुरालाई मैले 4 वर्ष अध्ययन गरेको छु, यो कुराहरू म अहिले पनि मनभित्र त्यत्तिकै भन्न सक्छु, मलाई यो कुराहरू कण्ठ छ, म बताउन सक्छु, मलाई किन यो व्यक्तिले सुनाउनु पर्यो यो विषयमा?
No one
घमण्डीहरूलाई पढाउन एकदम गाह्रो छ है। त्यही भएर हाम्रो विद्यार्थीहरू घमण्डी नहुनुहोस्। अनि जतिजना बाइबल कलेज, म सहित, म पनि एउटा विद्यार्थी हो, हामी घमण्डी नहौँ। होइन, हामी नम्र हुन्छौँ भने हामी धेरै कुराहरू सिक्न सक्छौँ। कारण किन? नम्रले सुन्न सक्छ अनि परमेश्वरको कुराहरू उसले सुन्न सक्छ। परमेश्वरको कुराहरू नम्रहरूलाई सिकाउन अत्यन्तै सजिलो हुन्छ अनि धेरै कुरा व्याख्या गर्नै पर्दैन, कारण किन? उनीहरूले त्यो कुरालाई स्वीकार गर्दछ। परमेश्वर हाम्रो जीवनबाट उचालिन चाहनुहुन्छ र हामी पवित्र आत्माले भरिएको।